गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, राम्रै छौँ। हेलो आन्टी भनिदिनु।
हेलो, हामी हस्पिटल हिँडेको बिमारी भएर।
अनि आन्टीलाई म चाहिँ साथी दिनु जाँदैछु।
हेलो,
मलाई पनि साथी दिनुभएको छ नि त। अनि
साथी साथी भएर जाँदैछौँ हामी।
उहाँलाई साथी चाहिएको बेला मलाई साथी चाहिएको बेला ऊ।
अँ
अनि सुषमा पनि जान्छ होला। सुषमाको चाहिँ फेरि न्युसन बिमार छ, रिदम पनि बिमार त बिमार नै छ, तर मामाहरू छ नि त उसको त माइजूहरू।
अँ
सुषमको चाहिँ
ठिकै छ, हामी दुईजना भएपछि पुगिहाल्छौँ नि हस्पिटल त हो।
सुषमाको चाहिँ नानी छोड्ने मान्छे भएन। अनि आन्टी र म चाहिँ हस्पिटल गएर आज आउँछौँ। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नु होला।
अँ गङ्गा जमुना कि रामे लच्छे
गङ्गा जमुनाहरूको अनुहार एउटै हुन्छ नि,
एउटै, छुट्याउनै सकिँदैन।
तर मेरो चाहिँ साथीहरू गङ्गा र जमुना थियो उता खोटाङमा होइन, छुट्याउँथेँ म चाहिँ फेरि चिन्थेँ।
अँ
बहिनीको चाहिँ लामो अनुहार डल्लो
ऊ त्यहाँको रामे लच्छेलाई छुट्याउन सकिँदैन।
यहाँ पनि छ
अनि त्यहाँ खोलाहरूमा रामे लच्छे हो त, हो त नि।
हो र। म त देखेको त छुइनँ होला कि,
त्यो बाइकमा खुइया खुइयाको छ लच्छे चाहिँ रामे छैन।
तर म त यस्तो गाडीमा चढे भए त मर्छु हो माथि। यत्रो यत्रो गाडीमा त कस्तो।
म जति त होइन होला, म त थोरैमा माग्छु, त्यो बसमा काट्नु जाने नि फेरि।
म त अब म त मरेँ है भनेको बेला पुगाउँछ है। यो चाहिँ यो घरमा चाहिँ मान्छे बस्दैन रहेछ नि, राम्रो रहेछ घर त। माथि भित्तै भित्तै खौरेर बनाएको रहेछ। हावा सिरिआएको छ। तपाईँ छाता
छाता मारिदिउँ त,
अनि यत्रोमा चाहिँ हावा आइरहेको छ। यहाँ पनि घर बनिने कि के हो नि,
दुनो फ्याक्ट्री बनाउँदैछ त दुनो त्यहाँ अस्ति लगेर खाइनौ हाम्रोबाट।
बन्ने अरे। कहाँ बनाउँछ नि यो पो? ए यहाँ पो
अँ
उकालो त के साह्रो गर्नुभएको छ के छ दम छ हो आन्टी त अघि
पैसा झिकेर ल्याउँला भन्थ्यो त, बिर्सी पो हालेछ त हौ।
कहाँ किन पैसा चाहिँ चाहियो हस्पिटलमा त? अनि
दबाई कति कति लाग्यो भने यति।
हिँड्नु न, यता चाहिँ खाली हुन्छ नि त रोड,
अँ खाली त खाली
सल्लाहकारी पर
वनमा वनबुटो भिडियो चाहिँ राम्रो आउँछ।
यहाँको दिदीले पर क्यान्टिन चलाउनुहुन्छ रहेछ।
अँ हो त।
अस्ति यहाँ बस्नु हुँदै थियो, अनि कहाँ हो तपाईँ घर भन्नुहुँदै कतिको चाहिँ कुदाउनुपर्छ क्या बाइक सोलो।
भात खाएर त्यसरी सधैँ हिँड्नुपर्ने हौ,
किन लु हामी दुई हिँडौँ न त, सोध्दै त तपाईँ घटेर कस्तो, तपाईँ घटेर
सधैँ। निन्द्रा लागेर म चाहिँ, तिमी चाहिँ सुकेर मरिहाल्थ्यौ फेरि। म चाहिँ बरु अलिक यो भुँडी जान्थ्यो कि, तिमी त सुकेरै गइहाल्थ्यौ फेरि च्यापे भएर।
मर्दैन के गर्छु। लु अलिक त छु हो। यहाँ चाहिँ मलाई किन यहाँ हिँड्नु,
तिमी हामी भेट भएको दिन, भेट भएको दिन, सङ्लो पानी धमिलो मन किन,
म पनि यो बाटो हिँड्नु मन लागेको छ बिहान बिहान। कस्तो शीतल हुन्छ फेरि। भाउजू
पानी तिर्सना सकिन मैले हौ तिमीलाई बिर्सना।
कुदकुदी लाग्यो। आया आया ओइ बिस्तारै कुदाउँदा पनि म त मर्छु हो। मेरो करङ भएको छ।
भ्लग बनाउनु भएको हो?
हजुर यो त मान्छे हिँड्नु।
यता त रोड त यसरी आँखा चिम्लेर हिँडेको हिँडेको गर भन्ने नि एयरपोर्ट पुगिन्छ हो, कहीँ त्यस्तो घचाघुचुक छैन यताको रोड।
अनि फेरि गाडी पनि खासै नहिँड्ने रहेछ नि यो बाटो।
अँ गाडी
हेली आउँदैछ जस्तो छ टट पारेर।
हेली आउँदैछ कि हामीलाई लिन,
पछाडिबाट बाइक चाहिँ आउँदैछ हौ।
पछाडिबाट बाइक अगाडिबाट हेली।
के नगनाउने पनि फेरि मान्छेको चाप पनि धेरै नहुने।
गनाउन चाहिँ यो हिँड्दै हिँड्दै जाँदा यो पर गएर गनाउँछ राम्रो राम्रो। हामी त राति थोरै गनाउँदैन थियो, राति हिँड्न है।
त्यो फोहोर फ्यालेको होला नि त,
फोहोर नै कुन खालको फोहोर फाल्थ्यो नि, सिनो जस्तो गनाउँथ्यो। हस्पिटलै हो त त्यो पनि
टेम्पो आउँदैछ रहेछ।
पछाडि
हान्नु त हान्दैन, मार्दैन नि हामीलाई।
हान्दैन। यत्रो रोडमा चाहिँ कता हान्न आउँछ त त्यसको बाबु चाहिँ।
कताबाट आउनु हुँदैछ दाजु?
हस्पिटल
हजुर हजुर, यहाँ आन्टीलाई औषधि ल्याउनु। आन्टीलाई औषधि हुन्छ। ओके छ त दाजु।
ल
ऊ त एयरपोर्ट हेर्नु गएको अस्ति, पस्नु पनि दिएन पुलिसले।
एयरपोर्टै पुगेको
एयरपोर्टै पुगेको त्यो गेटसम्म त जानु दियो कि पुलिसले।
दिँदैन त भित्र पस्नु त
हिजो सुषमाहरू चाहिँ यो बाटो आयो कि माथिल्लो बाटो आयो नि?
है।
यही बाटो आयो होला।
तिनीहरू हस्पिटलै आयो कि माथि बढ्यो।
यस्तो खरेडीमा पनि के साह्रो नि उम्रेको।
यो नि खप्ने रहेछ हौ।
कुन
त
यो त खप्छ, सबैले किनेको छन्।
अब हस्पिटल आउनु आउनु आँट्यो।
आँट्यो। तर यो हस्पिटल आइपुगेपछि त म त निन्द्रा लाग्छ किन।
निन्द्रा त लागिहाल्छ नि, जुप्पु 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 भएर म जानुपर्छ।
कुन गाउँ
अहिले ढिलो हुन्छ औषधि लिन।
चट्ट उता गाउँहरू के लु मलाई चिनाइदिनु त, अस्तिदेखि हेरेको हामीले।
यो पारी श्यामशिला
सेमसिला हो।
पानी आउँछ हौ। मैले एउटा खुट्टो बोकेर त भएको
ल साथीहरू, आन्टी चाहिँ भित्र पस्नु भएको छ टिकट ल्याउनु, म चाहिँ बाहिर पर्खिरहेको छु। टाउको दुखिरहेको यहाँ आएको बित्तिकै टाउको दुख्छ मेरो चाहिँ।
ला यो कमरले 5 रुपियाँ भइरहन्छ।
ल साथीहरू, हाम्रो चाहिँ काम सकेर पनि गयौँ आन्टीसँग। हिँड्यौँ। आन्टीलाई पर्खिँदा
हस्पिटलबाट औषधि एक भारी बोकेर फर्किँदैछौँ है हामी त।
निन्द्रा लागेर म त हुइँ हुइँ झुलिरहेको थिएँ हौ। हुइँ
कान्छी उम्लो खाइसक्यो मेरो खुट्टो, जुत्ता चप्पल फुकाएर हिँड्नु जस्तो भइसक्यो।
कान्छी उम्ला उम्लो उम्ला
उम्ला कान्छी उम्ला जेठी उम्ला
जाउँ है बिस्तारै, के बिसाउने।
जाउँ।
उभिँदा उभिँदा खुट्टै दुख्यो होला।
चप्पल के भएर यो चप्पल त रत्ती नै रहेछ।
यहाँ गर्मी भएर साथीहरू।
यो मुला चप्पल त रत्ती नै रहेछ हौ।
कतिको औषधि ल्याउनु भयो? एक महिनाको?
एक महिनाको ल्याएँ।
के के खानुहुन्छ तपाईँले औषधि?
कोलेस्ट्रोल प्रेसर अनि थप्नु पनि पर्यो फेरि कहिलेकाहीँ।
ग्यास्ट्रिक त म पनि खान्छु तिनीहरू त, ज्वरोको त सिस्टम।
त्यति त डेली खाएर पनि त्यति खानुपर्छ क्या।
म त त्यति खाएँ भए त छाता यहाँ माथि यतिको म अग्लो भएको भए पनि हुन्थ्यो। म त
है कस्तो दामी हुन्छ हौ, डङरङ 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 माथि माथि निहुरिँदा नि यस्तो रुखपात निहुरे जस्तो हुन्छ।
आउन लास्टै हो नि त म त।
बराबरी छौँ हामी,
होइन, तपाईँ अलिक अग्लो होला।
छैन? ए ए उहाँ त बराबरी देखिरहेछ हौ।
तपाईँ
कोही कोही त गाह्रै हुन्छ नि के खालको। मेरो पछाडि देखाएर सक्यो। यो घाममा लिची भएर कप्ला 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 खाँदा हिँड्न त यहाँबाट
कहाँको के साह्रो पसिना फुटेको र तपाईँको अलिकति भए पनि बस्नु चुइयो नै।
पसिना त
छाता ओढेर हिँड्नु लास्टै पसिना भयो।
यसरी हुन्छ ठुला भएपछि लिएर गएको। अब ए के हौ?
है।
ल ल
मलाई त केही नै गर्नु आएको छैन, नाखै बान्ता भइसकेको छ। शीतलै शीतल हिँडिँदैछ कुलो कुलो। के ढङ्ग कि ढङ्ग गर्छन्, कानका जाली फुट्ने अरे। के फुक्नु फु फु गर्ने हो? मैले पनि एउटा भेटेँ हो,
हो
रिठा जातिहरू रखे हुन्छ अरे घरमा।
रिठोको गेडा उहिले यस्तो गेडा हिँडाइहाल्यो कुराहरू ल्याउ न। यहाँ रहेछ झुप्पे सल्लो, त्यो फोटो आउँछ यहाँ बस त।
कहाँ
यो झुप्पे सल्लो आउँछ के आउँछ?
आउँदैन,
आउँदैन मुले।
यसो गर्दा चाहिँ आउँछ। ए ए विष्णु विष्णु यसो गर्दा चाहिँ आउँछ।
ल
ए खोइ तपाईँ धुपे सल्लाह चाहिँ यो छाताले
ए
ए आउँदैन मजा कि यसै गर्नु पर्यो।
ल
यसरी त आउँदैन, जाऊ आउँदैन। के भन्नुभएको अरे?
अटोले पाएन अरे,
मान्छे बोक्नु हुँदैन अरे। ए
ऊ सबै बाइकले बोकिदियो अरे, अनि त्यही भएर आन्दोलन भएको अरे भन्दै थियो त आज हस्पिटलमा।
सिरिरी हावा आयो अब त मार्नु दामी भइरहेको छ। घरिघरि यति मिठो हावा आउँदैछ साथीहरू। यो गाडी त ममा
दबाई लगाएर खलाएको होला त्यसको जाँच। तर बाटै बाटो जाने
एक बज्न लागिसक्यो, एक बज्न लागिसक्यो।
अहिले
हो साँच्ची भनेको, साँच्ची भनेको एक बज्न लागिसक्यो।
कहिले खाजा
यस्तो गरेर टेटु हानेको देख्छ रहेछ। आन्टीको त सातै गयो होला है, 12-19 हुँदैछ।
ए
रोडै रोड घुम्नु खोज्नुहुन्छ त अनि।
होइन, त्यो त्यस्तो अप्ठ्यारो छ झर्ना, आफूलाई चाहिँ खुट्टो खाइरहेछ चप्पलले। अनि भने जस्तो सजिलो छैन नि त हो जिन्दगी।
आयो
यहाँ खुल्छ बिल्लर हो, खुलिहाल्छ।
मायालु मेरो फोन हेर्नु, म यहाँ माथि चढाइदिन्छु। तर झरोमा चाहिँ एक छाको फेरि
चस्मा होला,
चस्स चस्स आँखा चस्स।
चस्मा।
नयाँ बस भएर कहिले भनिसक्छ, आगो पनि बनिसक्छ आन्टी। नयाँ बस भएर आगो पनि बनिसक्छ।
अँ खोइ यो बनाइसकेनन् कहिले।
यस्तोमा काम गर्नु पनि गाह्रो छ हौ। राम्रो राम्रो। ओह भुँडी नै दुख्यो। ओइ आन्टी, मकै खाने कहिले हुन्छ?
हजुर अब हुन्छ साउनमा, असारमा, असारमै हुन्छ।
म त कोइला पो किन्छु होला अनि तगारी किन है, अनि भुर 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 पारो खोज्नु भयो होला खानेकुराहरू।
हुन्छ त। कसको चाबी हो?
ए रियाकी मम्मीले चाबी नै छोडेर गएछिन्। हो कस्तो खाजा खाने के राम्रो खाजा त। आज रिदमलाई के पेट दुख्यो भनेर नगएको अरे स्कुल? पेट दुखेर नगएको भन्दै थियो त मसँग। हो।
ज्वरो आइरहेको छ, भोमिट गरेर अनि रोटी खाएको।
मरे है यो त। ल फुटी तन्काएको कसरी रिल रिल भइसक्यो रहेछ। एक हजार मजा कसले कसले पान्छ, नदिउँ भने नि उस्तै खालका छन् श्यामराजहरू, दिउँ भने पनि।
नआउने।
2000 माग्दै थियो, 2000 त कसको अब सेराउनु भन्ने।
यहाँ मेरो भिडियो बस्नु आन्टी, गएँ म।
ल।
मेरो घर बेटीहरू के गर्दैछन्? न्युसन कतिखेर?
आउँदैन दाजु।
ए नानीहरू
रिदम माथि गएको होला।
ल दाजुहरू चाहिँ गइसक्नु भएको रहेछ। मान्द्रे कतिखेर आइपुग्नुहुन्छ है? ल साथीहरू, म चाहिँ आन्टीसँग हस्पिटल गएर आएर सुतेँ। भाउजू सुत्केरी भएकोदेखि दुई दिन हस्पिटलमै बस्नु पऱ्यो। एक दिन यहाँ रिदम बिमार भएर 3 दिनको निन्द्राले त म त सकिसकेँ त। लुगाहरू उठाउनु पऱ्यो, लुगा झरेर यता हामी बसेकोमा चाहिँ यहाँ चाहिँ कस्तो दामी के साथीहरू, सुनसान ठिक्क हल्ला चल्ला पनि नहुने। ए भाइको लुगाहरू त तलतिर पनि झरेको रहेछ। रिदमको ड्रेसहरू। ल साथीहरू, अब चाहिँ लुगा अस्ति मैले धोएको यत्रो लुगाहरू पनि सुकाउ सबै उठाउनै हावाले फेरि कहाँ पाउँछ भन्दै आजको भिडियो चाहिँ अब यहीँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँ भने लागि बाई बाई।